यो बेला त्यो लसुन प्याज छोड भनेको कुरो के हो भने त्यति छोड भनेको होइन, तल गाडेका कुरा नखाऊ भनेको, जस्तो गाजर हुन्छ, मुला हुन्छ, जमिन मुनिका पनि सकरकन्द हुन्छ, आलु हुन्छ, यिनी पनि नखाऊ भनेको हो। यो साउन महिना असार महिनाको 15 गतेसम्म ठिकै छ, गुरु पूर्णिमासम्म ठिकै छ के, किन गर्मी हामीले त्यो उसको ताप घाम बादल बिनाको घाम देखेका छौँ जेठमा वैशाखमा, त्यसको स्पिरिट हामीसित छ, सबै चिज छ, प्रकृति छ। अनि गुरु पूर्णिमासम्म त यताउता हुन्छ, त्यो खानपानमा खत्रुङ फुत्रुङ जे खाए पनि भयो, कामकाजमा अल्छी गरे पनि भयो, सुताइ अलि बढी गरे पनि अप्ठ्यारो पार्दैन। अब यो महिना जब साउन आयो नि, अब साउन आएपछि साउन महिनाभरि कसो कसो साउन र भदौ महिनाभरि अब यो एक वर्षा भइरहेको छ, यस्तो बादल छ, घामले धेरै टट्याएको छैन, यहाँको एक प्रकारको कुरो छ, तराईको फेरि अर्कै प्रकारको कुरो छ, तर दुइटै कुरोमा खानपानमा एउटै मिल्छ। अब यस्तो अवस्थामा के गर्ने त भन्दा यो बेला त्यो लसुन प्याज छोड भनेको कुरो के हो भने त्यति छोड भनेको होइन, लसुन प्याज छोड्ने क्रममा धेरै चिजहरू छोडे, तल गाडेका कुरा नखाऊ भनेको, जस्तो गाजर हुन्छ, मुला हुन्छ, जमिन मुनिका पनि सकरकन्द हुन्छ, आलु हुन्छ, यिनी पनि नखाऊ भनेको हो। जमिन मुनिका नखाऊ, जमिन माथि पानी परेर माटो लाग्ने सागपात नखाऊ। सागपात धेरै हुँदैन भने अहिले मेहनत गरेर उनीहरूले उसमा उमार्छन् टनेलमा, होइन, टनेलको हुन्छ खान, ओके। किन नखाऊ त कीटाणु बहुत हुन्छ त्यसमा, होइन। के को खाऊ? झालको खाऊ, अनि झालहरू हुन्छन् अहिले, झालका तरकारीहरू खाऊ। अब अहिले के खाऊ? पातलो दुधको खिर खाऊ। अब खासै दहीमा पनि नगर, पातलो दुध खाऊ, दुध खाए हुन्छ यो यस्तो महिना यो, होइन। अनि खानपानमा हल्का खिचडी सबभन्दा प्रेसक्राइब गरियो र साधकहरूलाई एक छाक भनियो खानको निमित्त। खिचडी, मुङको खिचडी, कहिलेकाहीँ मुसुरोको खिचडी, होइन, कहिलेकाहीँ चनाको खिचडी, तिनटै उपयोगी छन्। यसो ठन्डी लाग्ने जस्तो वर्षा धेरै हुँदा मुसुरोको खिचडी, अहिले ठन्डी लागिरहेको छैन, मुङको चनाको खिचडी पालै पालो गरेर कि एक टाइम खिचडी खाऊ, एक टाइम हल्का फुल्का भोजन गर, अथवा अलिक कडा भोजन गर्छु भने एकै टाइम मजासँग खाऊ, त्यो खाना 3 बजेभित्र खाऊ, मजासँग खाऊ, त्यसपछि अनि नखाऊ, हो कि। यस्तो तरिकाबाट नि बनाइदियो। सागलाई के भन्छ यो महिनामा, यो साउन भदौमा साकेन वर्धते रोगा भन्छ, सागबाट रोग बढ्छ भन्छ। मांसेन मांस वर्धते, मासु खाऊ भने मासु बढ्छ, लोद्रे आउँछ, त्यसै कारण मासु पनि नखाऊ, शाकेन वर्धते रोगा मांसेन मांस वर्धते भन्छ, हो कि होइन। अनि दुध, घिउ, दही यिनी चिजहरूलाई सामान्य रूपले प्रिफरेन्स गर्छ, अनि झालपातका तरकारीहरूलाई प्रिफरेन्स गर्छ। र के भन्छ भने बिहानमा तिमीले अब यो सिजनमा थोरै आधा चम्चा सक्छौ भने राम्रो शुद्ध घिउ पाउँछौ भने शुद्ध घिउ, नत्र शुद्ध तेल त पाइन्छ केही न केही, तोरीको तेल सेल आफ्नो पिसाएर तेलको तेल कहीँ शुद्ध तालको एक चम्चा तेलसित नै जे खान्छौ स्प्राउटहरू थोरै, अमृतान्न भन्छ त्यसलाई, उमारेका अनाजहरू, मुमफली, चना थोरै मात्रामा थोरै घिउ हालेर खाऊ, यहाँ कुरो सिद्धियो। त्यसपछि अब 1 बजे 2 बजेदेखि 3 बजेसम्म बल्ल एक टाइम खाना मस्तसित खाऊ। दुई टाइम खान्छ भने खिचडी खाऊ एक टाइम, एक टाइम हल्का भोजन खाऊ भनेको। किन भन त भन्दा यो महिनामा त्यस्तो छ, नत्र भने रोग लाग्छ। त्यसैले धेरै धेरै मान्छे अहिले या त अनेक तरिकाको रुगा खोकीबाट अस्पतालमा छ, या ज्वरोबाट अस्पतालमा छ, या टाइफाइडबाट अस्पतालमा छ, या पेटको पखालाबाट अस्पतालमा छ। बिरामी राख्ने ठाउँ छैन सरकारी अस्पतालहरूमा। पहिले जेठसम्म बिरामी कम्ती थिए, अब यसरी भरिए, हगि। के भयो त भन्दा उनीहरूले अखाद्य खाए, जुन चिज यी महिनामा खान नहुने हो ती खाद्य खाए। र अर्को के भन्छ, पटक्कै यो मलमासमा नसुत भन्छ। मलमास भनेको गुरु पूर्णिमादेखि दसैँ पूर्णिमासम्म हो कि, यो बिचमा बडा सावधान रहौ भनेर भन्छ, हो कि होइन। साधकलाई त अलग्गै नियम छ। साधकलाई के मान्यो, चातुर्मास साधना। यतिखेर नेपालका 500 बुद्धिस्टहरू, विशेष गरेर 300-400 काठमाडौँमै छन्, गइसके, कसैले घर बनाएका छन् सोलुखुम्बुतिर पहाड पर्वतमा कहीँ गुम्बा छन्, कतै अन्य गुम्बाहरू बनाइएको छ, त्यहाँ गएर बसिसके। उनीहरू त सधैँ पनि एक छाक खाने हुन्, अब पनि त्यो एक छाक पनि हल्का खान्छन् र बस्छन्। बस्नेलाई त धेरै खान पर्दैन कि। अब यसरी उनीहरूले सुरुवात गरे।
हिन्दू सन्यासीहरू जो चार शङ्कराचार्य पीठबाट दीक्षित भएका, जो गिरी, पुरी, वन, आश्रम आदि आदि नाम गरिएका जो हुन् होइन, यी सन्यास पाएका 10 नामी सन्यासी भन्छ, 10 किसिमका पदवी दिइएको हुन्छ। यिनी सन्यासीहरू पनि, यिनी सन्यासीका मूलभूत सन्यासीहरू पनि अब चतुर्मासमा बसिसके। कोही ऋषिकेश गएर, कोही हरिद्वार गएर, कोही माथि उत्तराखण्ड गएर, कोही कहाँ गएर, कोही तराईका पनि ठाउँहरू छन् त्यहाँ गएर, कोही ठाउँ ठाउँ नैमिषारण्य गएर, कोही बनारस गएर, यी पनि आफ्ना आफ्ना गुरुका नजिकमा बसिसके। गुरुले अब दिनको एकचोटि प्रवचन गर्छ। चतुर्मास भनेको 3 महिना हो यो चतुर्मास, खुरु खुरु। त्यसले दिनमा प्रवचन गरिरहेको छ। सुन, युट्युबमा 100 गुरुका प्रवचन, यो चतुर्मासी प्रवचन सुन्न सक्छौ। ठाउँ ठाउँ ऋषिकेशका चतुर्मासी सुन, हरिद्वारका चतुर्मासी सुन, अर्को ठाउँका ठाउँ ठाउँ गुरु बसेका छन्। सन्यासीहरू त्यहाँ गइसके, एक छाक खान्छन्, खिचडी खान्छन्, केवल एक छाक खिचडी अनि अर्को एक छाक हल्का फुल्का केही उनीहरूलाई केही दिन सक्छ, फलफुल दुध, बेलुका फलफुल दुध, दिउँसो 11 बजे खिचडी, बस त्यति खाए आरामले बसे होइन। हामी पनि 2 रुपियाँ खर्च गर्न सक्छौँ, या एक हप्ता खान सक्छौँ, त्यसरी एक हप्ता साधना गर्न सक्छौँ।